नमस्कार, म साङ्गे लेग्देन भूपेन गुरुङ। तपाईहरु सम्पूर्णमा सुख, शान्ति, समृद्धि र उन्नतिको प्रार्थना गर्दछु। आज चाहिँ हामीलाई धेरै सोधिरहेको प्रश्न, मृत्यु पश्चात चाहिँ आफ्नो आफन्तजनहरूले चाहिँ के के बार्ने र के के गर्ने भन्ने बारेमा धेरै प्रश्न भएको कारणले यसमा छोटकरीमा प्रश्न पार्न चाहे। विशेष गरेर तपाईँ हामी जो कोही पनि है एक दिन मृत्यु हुनुपर्छ, मर्नुपर्छ। हाम्रो संसारमा नित्य र निरन्तरता भन्ने केही पनि छैन। सबै कुराहरू सकिन्छ, नासिन्छ, मासिन्छ, टुटिन्छ, टुटेर जान्छ। हाम्रो पनि एक दिन मृत्यु हुन्छ र हामीभन्दा अगाडि मृत्यु भएको आफ्नो आफन्तजनहरू है जो पनि हुनसक्छ। हामीलाई मृत्युले चाहिँ तँ सानै छस् भन्दैन, ठुलो छस् भन्दैन, जसलाई पनि त्यसरी अन्तर मृत्यु हुन्छ हाम्रो। त्यो मृत्यु भइसके पश्चात चाहिँ अब सानो ठुलो जसको पनि हामीले के बार्ने के नगर्ने भन्दाखेरि चाहिँ त्यो चाहिँ अब बौद्ध धर्म अनुसार चाहिँ कसो गर्दा ठिक होला भन्ने चाहिँ अब त्यो प्रश्नको उत्तरमा चाहिँ विशेष गरेर हाम्रो आफ्नो मान्छेहरू मरिसके पश्चात चाहिँ उहाँको चाहिँ तपाईँको अन्तर्भाव भन्छ, भर्तोमा चाहिँ 49 दिनसम्म चाहिँ विभिन्न प्रकारको चाहिँ त्यो चाहनाहरूले चाहिँ संसारप्रति आसक्त बनाइरहन्छ अनि आफ्नो आफन्तहरू सम्झिरहन्छ। विशेष गरेर चाहिँ उसले पहिला डुलेको ठाउँ जीवित हुँदाखेरि अनि एउटा रगत अनि एउटा पसिना र आँसु बगाएर चाहिँ आर्जेको धन सम्पत्तिको बेसरी माया लाग्छ। त्यसले चाहिँ उसलाई चाहिँ अनि घर सम्पत्ति आफ्नो आफन्ततिर एकदमै तपाईँको आसक्त बनाउँछ। त्यतिखेर चाहिँ अनि लामा गुरुहरूले पनि केही प्रार्थनाहरू गरिदिने, आफ्नो आफन्तहरूले नै उसको नाममा चाहिँ केही पुण्य अनुमोदन गरिदिने परम्परागतदेखि चाहिँ एउटा चलन छ। त्यसो कसरी गर्ने भन्दाखेरि चाहिँ हो त्यतिखेर चाहिँ हामीलाई जो कोही मर्दाखेरि चाहिँ जिन्दगीभरि आँसु, रगत र पसिना बगाएको र त्यो आर्जेको घर सम्पत्तिले साँच्चीकै पिरोल्छ, एकदमै माया लाग्छ भन्छ है। अब जस्तो हामी यहाँनिर बसिरहेको छ भने सानो कुरा एउटा मोबाइल मात्रै छोड्यो भने त हामीले रातभरि निन लाग्दैन है, ला कहाँ गयो के गयो भने जिन्दगीको त्यो सर्वस्व नै छोडेर जाँदा अलिकति गाह्रै हुन्छ। बौद्ध धर्ममा फेरि तपाईँको मृत्यु नै अन्तिम समाधान होइन, त्यहाँबाट पनि एउटा जीवनको शुभ आरम्भ हुन्छ भन्छ, आरम्भ हुन्छ भन्छ, नयाँ जीवनको सुरुवात हुन्छ भन्छ। चित्तहरू कहिले पनि मर्दैन, ऊर्जा भन्ने कहिले पनि सिद्धिँदैन। त्यो ऊर्जा अन्तर्गतको हाम्रो चित्तहरूले पुनः फेरि जन्म लिन्छ। त्यो जन्म चाहिँ तपाईँको मरेर गइसके पश्चात 49 दिनसम्म चाहिँ कुनै न कुनै गर्भमा है, आफ्नो कर्म अनुसार पशुको गर्भमा हुन्छ कि मानवको गर्भमा हुन्छ कि प्रेतको गर्भमा हुन्छ कि असुरको गर्भमा हुन्छ कि तपाईँको देवको गर्भमा हुन्छ कि नर्क गर्भ, त्यो छलकको कुनै न कुनै गर्भ प्रवेशको अवस्था चाहिँ 49 दिनसम्म हुन्छ। 49 दिनसम्म चाहिँ उसले चाहिँ आफ्नो तृष्णा वासना, जिन्दगीभरि कमाएको रगत पसिना आँसुले कमाएको चाहिँ एउटा सम्पत्ति हुन्छ, त्यसको साह्रै तपाईँको लोभ लागिरहेको बेलामा चाहिँ संसार भनेको यस्तै हो है। संसार भन्नेमा नित्य र निरन्तरता केही पनि छैन, सबै कुराहरू अनित्य छ। संसार भनेको एउटा सपना जस्तो हो, मिठो भ्रम हो भनेर चाहिँ लामा गुरुहरूले त्यहाँनिर विभिन्न प्रकारको पाठहरू गरिदिने, अनित्यताको बारेमा मितक्पा भन्छ, त्यसको बारेमा दर्शाइदिएको हुन्छ। हो त्यो दर्शाउँदाखेरि चाहिँ अनि त्यहाँदेखि आफ्नो आफन्तहरूमा नि अलिकति भर पर्ने भएको कारणले चाहिँ आफ्नो आफन्तहरूले नै अनि साधना गरिदिने, पाठ गरिदिने। त्यसको लागि चाहिँ एकदम शुद्ध बसेर है, एकदमै शुद्ध बसेर खानेकुराहरू बेसुकै नखाने, शरीरमा आलस्यता आउने, निन मात्रै लागिरहने है, अनि शरीरमा एकदमै तपाईँको उच्छृङ्खलता आउने, के गरौँ गरौँ गरौँलाई उच्छृङ्खलता आउने, अनि वचनमा चाहिँ एकदम उत्तेजना, मान्छेलाई प्याच प्याच भन्ने, त्यस्तो कुराहरूले चाहिँ खानेकुराहरूले नि एकदमै फरक पर्छ। त्यो खानेकुराहरू नखानु भन्छ, त्यो चाहिँ बार्नु भन्छ। के बार्ने भन्दाखेरि शरीरमा एकदमै तपाईँको रिस उठ्ने चाहिँ के हो भन्दा मासु मांस, अरू बेला अब जस्तै मासु मांस चाहिँ तपाईँको त्यसलाई चाहिँ एकदमै बेसी उत्तेजना आउँछ अरे कि वैज्ञानिक पुष्टिमा। जस्तो अब मासु मात्रै खाने बाघहरू कस्तो मान्छे जसलाई पनि भेट्यो कि हात टोकिहालौँ डरलाग्दो हुन्छ। सागसब्जी मात्रै खाने तपाईँको यो मृगहरूको शान्त हुन्छ नि त। त्यही कारणले खानेकुराले नै अलिकति रक्त सञ्चारहरू तीव्र बनाइदिने भनेको त वैज्ञानिक पुष्टि पनि छ नि त है। तपाईँको विभिन्न प्रकारको चाहिँ अनि छिटो रिस उठ्ने, छिटो आलस्यता गरिदिने, मासु मांस नखानु भन्नु छ है। त्यसै कारणले चाहिँ अर्को चाहिँ तपाईँको सबैभन्दा ठुलो उच्छृङ्खलता ल्याइदिने, उत्तेजना ल्याइदिने, आलस्यता ल्याइदिने चाहिँ भगवान् बुद्ध स्वयंले नै बन्देज गरेको मादक पदार्थको सेवन नगर्ने, जाँडरक्सी चाहिँ खानै हुँदैन। हामीले त्यतिखेर मृतकलाई एकदम गाह्रो छ, त्यसको नाममा चाहिँ उहाँलाई पुण्य अनुमोदन गरिदिनु पर्यो है, उहाँको लागि चाहिँ एउटा पुण्य अनुमोदन अब त्यो ध्यान तपस्या गरिदिनु पर्यो। अनि जाँड खाएपछि त निन मात्रै लाग्छ, झगडा गरौँ भनेर जोस मात्रै आउँछ है। अनि तपाईँको अरूलाई के के भन्नु भन्नु पुरै तपाईँको मनमा चाहिँ तपाईँको आँट आउँछ, अनि अर्कालाई नराम्रो भन्ने, अर्का अब रिस उठ्ने, त्यो चाहिँ सबै केले भन्छ खानेकुराले गर्छ। त्यो कारणले मादक पदार्थहरू चाहिँ पिटिकै सेवन गर्नु हुँदैन भन्छ यो अवधिमा है, 49 दिनको अवस्थामा। मासु मांस र मादक पदार्थ शरीरलाई चाहिँ आलस्यता ल्याउँछ, उच्छृङ्खलता ल्याउँछ, उत्तेजना ल्याउँछ। यो कुराहरू पिटिक्कै नखाएर चाहिँ अनि के गर्ने भन्दा सात्विक भोजन गर्ने। अरू बेला जे जस्तो भने सात्विक भोजन गरेर चाहिँ धेरै मालाहरू अब ओम आउँ वज्रगुरु पद्म सिद्धि, विशेष गरेर ओम मानी पद्मे हुँ रे है, अनि त्यस्तोहरू ओम आमी देवरी धेरै गरेर चाहिँ पुण्य अनुमोदन चाहिँ उहाँको मृतकको नाममा गऱ्यो भने केही उहाँलाई फाइदा हुन्छ भन्छ है। त्यो खानेकुराहरूमा पनि त्यति साह्रो भर पर्ने भएको कारणले चाहिँ मृतकको बेलामा चाहिँ तपाईँको बरु पानी भनेको त के हो भन्दा पानी भनेको त एउटा के अरे नुन बार्ने चलन छ नि त, पानी होइन नुन भनेको त एउटा पानीबाट बनेको हो, पानी र नुन त एउटै हो। अहिलेको वैज्ञानिकहरूले, अहिलेको पढे लेखेको नानीहरूलाई सोध्नु होइन, पानी त नुन कहाँबाट बनेको पानी हो। त्यो पानी र नुनले त्यति साह्रो हामीलाई उच्छृङ्खलता, उत्तेजना, आलस्यता ल्याउँदैन जति जाँडरक्सीले ल्याउँछ है। त्यो कारणले नुन खानुहोस्, बरु जाँडरक्सी चाहिँ छोड्नुहोस् होइन। यो मृत्यु भएको बखतमा आफ्नो आफन्तको त्यो बार्ने भन्छ नि, जुठो लागेको भन्छ नि, त्यो सबैभन्दा जुठो चाहिँ के हो भन्दा जाँडरक्सी हो, मासु मांस हो। सबैभन्दा चोखो चाहिँ तपाईँको त्यो तुलनात्मक रूपमा हेर्दा नुन चोखो हो। त्यसै प्रकारले चाहिँ अर्को तपाईँको तेल नि बार्छ नि, तेल र नुन चाहिँ बार्ने अनि जाँडरक्सी टन्न खाने चलनहरू छ हाम्रो समाजमा क्या, त्यो चाहिँ एकदम गलत हो। तेल त भनेको त तपाईँको त एकदम वनस्पति एकदम सफा फलफुलको रस हो नि त है। तोरी भनेको त धेरै सफा हो नि त, एकदम सफा हो नि त तोरी भनेको त हो। तोरीको चाहिँ फलफुल रस खाँदा हुन्छ, बरु जाँडरक्सी नखानुहोस्, मासु मांस नखानुहोस्, त्यसले त एउटा शरीरलाई राम्रो गर्छ है, एकदमै राम्रो गर्छ। अरू अझ के गर्छ भने मान्छेहरू चाहिँ मैले देखेको चाहिँ दुध र घिउ चाहिँ टन्न खाने, अनि त्यहाँदेखि दुध र घिउले मात्रै भात खाने, अरू केही नखाने, घिउसँग मात्रै भात खाने, नुन र तेल चाहिँ थुन्जा पनि नछुने, अनि बेलुका बेलुका फेरि रक्सी टन्न खाने, त्यो चाहिँ खानु मिल्छ भनेर त्यो पुजारीले नि उसलाई आदेश दिँदो रहेछ। त्यो एकदम गलत हो है। बरु तपाईँको यो दुध नुन नखाएर, तेल नखाएर अनि घिउ मात्रै सँगै भात खाँदाखेरि त एकदमै त मान्छेको रक्त सञ्चारहरू तीव्र भएर, ब्लड प्रेसर हाई भएर धेरै बिरामी भएको पनि मैले देखेको छु नि त। तपाईँको यो चिनी रोगहरू एकदम माथि जाने। एक प्रकारले त नुन र तेल त धेरै सफा हो नि त तपाईँको यो घिउ र दुधभन्दा। घिउ र दुध त कहाँबाट बन्छ भन्दा गाईको छालाबाट, गाईको बोसोबाट है, अनि गाईको चाहिँ तपाईँको बच्चाको जुठो हो। त्यो कारणले त्यो भन्दाखेरि त तेल र नुन धेरै चोखो हो। त्यो कारणले हामीलाई एकदमै बेसी उच्छृङ्खलता आउने जाँड रक्सी र मासु मांस हो, त्यो छोड्नुहोस्। अरू बेला जे जस्तो गऱ्यो भने पुण्य अनुमोदन गर्दाखेरि हाम्रो शरीर चाहिँ एउटा तन्दुरुस्त चाहिन्छ, एकदमै सफा चाहिन्छ, राम्रो चाहिन्छ, बोलीमा एकदम संयमता चाहिन्छ, अनि मनमा चाहिँ एकदम वचनमा तपाईँको एकदमै मधुरता चाहिन्छ। त्यसको लागि यो के गर्ने भन्दा हामीले उच्छृङ्खलता, उत्तेजना, आलस्यता ल्याउने खानेकुराहरू, मादक पदार्थ र मासुजन्य पदार्थहरू खानै हुँदैन यो है। तपाईँले हामीले त्यो चाहिँ भगवान् बुद्ध स्वयंले नै किटान गरेर पञ्चशीलमा लेखेको मादक पदार्थ सेवन नगर्नु भनेर पञ्चशीलको चाहिँ साधना गरेर चाहिँ हामीले मृतकको नाममा चाहिँ पुण्य अनुमोदन गरिदिने। कति गर्ने भन्दा ओम मणि पद्मे 6 लाख जति पढिदिने, ओम आउँ वज्र गुरु पेत्मा त्यो चाहिँ धेरै पढेर चाहिँ अन्तिम 49को दिनमा चाहिँ मृतकको नाममा चाहिँ पुण्य अनुमोदन गर्ने, त्यो चाहिँ साँच्चीकै बारेको, त्यो चाहिँ उहाँको नाममा साँच्चीकै काम लाग्ने चाहिँ त्यो हुन्छ है। अरू तपाईँको देखावटी रूपमा नुन बारेको जस्तो गर्ने, तेल बारेको जस्तो गर्ने, जाँडसी टन्न खाएर जेसुकै भन्ने जेसुकै सोच्ने, त्यो गलत हो। त्यो पुण्य मृतक मान्छेलाई अलिकति पनि फाइदा गर्दैन, केही फाइदा गर्दैन है। जाँडसी खाएपछि त एकदम रिस उठ्छ, एकदम आरिस लाग्छ, एकदम घमण्ड हुन्छ, म शरीरमा एकदम उत्तेजना है, तपाईँको शरीरमा एकदम उत्तेजना हुन्छ, बोलीमा उच्छृङ्खलता हुन्छ, शरीर त्यो आलस्यता भएपछि त कामै लाग्दैन नि त। त्यो कारणले त्यसको लागि चाहिँ अनि एउटा संयमित हुनुको लागि खानेकुरामा पनि एकदमै भर पर्ने भएकोले जाँडसी नखाउँ, मासु मांस नखाउँ, स्वस्तिक भजन गरेर उहाँको नाममा चाहिँ एउटा शान्त, एकदम शान्त भएर धेरै पूजापाठ गऱ्यो भने चाहिँ उहाँले दुःख पाइरहेको हुन्छ। साँच्चीकै यो त ऊर्जा भनेको कहिले पनि सिद्धिँदैन, चित्त भनेको पुनर्जन्म भइरहन्छ, त्यसलाई काम लाग्छ, भगवान् बुद्धले पनि भन्नुभएको। त्यही कारणले खानाकुरामा यो कुराहरू बारौँ भन्दै अनि यसमा तपाईँको केही अब गुनासो केही छ भने मलाई भन्नुहोस्, फेरि फेरि भने यसको बारेमा जवाफ दिउँला भन्दै आजलाई छोटो भिडियोबाट बिदा हुन चाहन्छु। केही त्रुटि भएमा म पनि सर्वज्ञ होइन, क्षमा याचना गर्दै धन्यवाद, नमस्कार।